यहाँ आज मामाले गाडी सिकेको 2 दिन भयो, एकदम राम्रो चलाउनु भएको छ। अनि के छ भने अब 2 दिनमा 8 घुमाउनु थालिसक्नुभयो मामाश्रीले, एकदम बवाल चलाउनु भएको छ। 2 दिनमा कस्तो लागिरहेको त नि मामालाई आज गाडी?
एकदम एक्साइटेड।
एक्साइटेड। जे होस् फिलिलिले घुमाउनु भएको छ यहाँ मामाले। मामा फेरि उता हाम्रो लमजुङतिरकै मामा, मामालाई अब सिकाउनु पर्यो, भान्जाले अब राम्रै सिकाउनु पर्यो, नत्र भान्जाले खैरियत नराख्ने होला नि मामाले। त्यही भएर यहाँ गाडी लगभग लगभग 15 दिनमा लगभग क्लिनै बनाउने सोच छ, पासै हुने सोच छ मामाको। मैले सक्ने जति बेस्ट दिन्छु, मामाले अब गर्न नि पर्यो होइन मामा?
हो, करेक्ट।
हो नि?
100%।
अब आज 2 दिनमा 8 घुमाउने भनेर राम्रो कुरो हो नि त। स्टिङ समातेर चलाउनु भनेर सानो कुरो होइन नि, होइन? अनि ठिक छ, जे होस् 8 राम्रै चलाउनु भएको छ। अब लमजुङको अब कोही छ भने आउनुहोस् ड्राइभिङ काटो पुरै काटो पुरै काटो।
ड्राइभिङ सेन्टरमा, होइन?
यहाँ फेरि मामाले फुर्काइदिँदा फेरि मामाले भित्रतिर लडेर ठेलिदिने सम्भावना अलिक चर्को छ। त्यही भएर यहाँ एकदम भिडियो गर्दा पनि एकदमै विचार गरेर भिडियो गर्न पर्नेछ, एकदमै विचार गर्नुपर्नेछ। हाम्रो गाडी सिक्दा ध्यान दिने, क्लचलाई ध्यान दिनु है मामालाई, बिस्तारै चलाउनु, एकदम राम्रो चलाउनु है, पास हुनुपर्छ। उता बाइक पनि सिक्दैछन्, उता अफिस छ, यहाँ अर्को भाइ छ, यहाँ अर्को गाडी पनि छ। जोस हाम्रो यो ड्राइभिङ स्कुलको नाम चाहिँ कल्याण ड्राइभिङ स्कुल हो। ओपनिङ सुन हुँदा बाँकी रहेछ, दसैँतिर हुन्छ होला। अब यहाँ धेरै ठोक्काइदिने कारणले उता टायरहरू बढिराखेछ सेफको लागि। ठोकिन्छ सेफ्टीको लागि चाहिँ टायर हो त्यो सेफ्टीको लागि। अनि मामाले रोक्ने बेलामा चाहिँ कसरी रोक्नुहुन्छ अरे, ल एकचोटि देखाइदिनु त।
हजुर।
रोक्ने बेलामा।
रोक्ने बेलामा?
पहिला के गर्नुपर्छ मामा भन्नु न ल।
पहिला क्लच दिएर
र अनि ब्रेक लगाउनु पर्छ है रोक्ने बेलामा चाहिँ एकदमै। अब अनि ह्यान्डब्रेक तान्यो, न्युट्रल राख्यो, एकदम हो, गुड। न्युट्रल भयो, भयो, गुड। न्युट्रल। फेरि अब अगाडि जानु पऱ्यो भने के गर्ने? एक गियर, अनि अनि ह्यान्डब्रेक नझार्ने।
एक गियरमा ब्रेक हटाउने, बिस्तारै ह्यान्डब्रेक पनि
ह्यान्डब्रेकको साइन चाहिँ यहाँ रातो बल्यो भने ह्यान्डब्रेकको साइन हुन्छ। ह्यान्डब्रेक ऊ गऱ्यो भने, ह्यान्डब्रेक झार्यो भने त्यहाँ रातो बल्दैन। यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। र बिस्तारै चलाउनु पर्यो। हाम्रो म्याडमहरू त बाइकको माथि छ, सिक्न जाँदै हुनुहुन्छ। ल यति भन्दा म यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।